भन्छ? यो माटोले के भन्छ?
म पारिया ऊपर साथे।
यो धरतीले के भन्छ? हाम्रो देशले के भन्छ?
बिहा।
हाम्रो देशले के भन्छ? यो धरतीले के भन्छ?
हेलो गाइस, इटहरी है त।
नेपाल आमा के भन्छ?
Some
कृषकहरू के भन्छ? गरिब दुखी के भन्छन्? गरिब दुखी के भन्छन्? किसानहरू के भन्छन्? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ। भोट केमा? भोट केमा? यो माटोले के भन्छ? यो माटोले के भन्छ? हाम्रो देशले के भन्छ? यो माटोले के भन्छ? यो धरतीले के भन्छ? नेपाल आमा के भन्छ? हाम्रो देशले के भन्छ? हाम्रो देशले के भन्छ? भोट केमा? हाम्रो माटो हाम्रो देश, राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ। भोट केमा? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। देशभक्ति नेता हर्क साम्पाङ, देशभक्ति नेता हर्क साम्पाङ। भोट केमा? भोट केमा? राष्ट्रभक्ति नेता हर्क साम्पाङ। भोट केमा? भोट केमा? अगाडि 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 भयो। भोट केमा? भोट केमा? भोट केमा? बिरालोले के भन्छ? माटोले भन्छ।
जोरदार तालीले स्वागत गरौँ हाम्रो र्यालीलाई, हाम्रा समुदायका अग्रज आस्था र विश्वासका पर्खालहरूलाई जोगाउन र फुलाउन सकौँ। सिङ्गो रहेको यहाँहरू सम्पूर्ण उपस्थित इटहरीवासी महानुभावहरूलाई, श्रमदाताहरूलाई जानकारी गराउँदै आज हामी श्रम संस्कृति पार्टी इटहरी उपमहानगर जय श्रमदान, जय माटो, सेवा सेवारो, मेजर जोजोलोपा छाजोलो गोर लगाइছি, वालेकुम सलाम, साथै नमस्कार, साथै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आजको यो
दोबारा गरौँला नि, दोबारा आएपछि गर्नु।
हाम्रा श्रमका पिता, विलक्षण सोचका धनी आदरणीय धरानका मेयर श्री हर्क साम्पाङ राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रा पार्टीका केन्द्रीय सदस्य श्री कुन्दन श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हो। साथीहरू ल। ए। इटहरी सियो गाइज ल।
अध्यक्षज्यूलाई म अगाडि आएर स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। बेलबारी नगर समिति श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँलाई म स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
70 वर्षसम्म भोट एकै खालको मान्छेलाई दिउँ, हो कि होइन? 70 वर्षदेखि यता विभिन्न तन्त्रको नाममा, विभिन्न वादको नाममा हामीले भोट दिँदै आयौँ। कसैले स्विजरल्यान्ड बनाइदिने, कसैले हङकङ, कसैले युके, कसैले अमेरिका। ए आमा हौ, बनाए त बनाएन। त्यस कारणले गर्दाखेरि आज उदय कसको भयो? श्री हर्क साम्पाङज्यूको उदय भएको छ। गीत म गाउन चाहन्छु, किनभने त्यो गीतले न्याय पाएको छ। अनि त्यो गीतले भनेको शब्दको मान्छे चाहिँ this is a Harka Sampang, that is Harka Sampang. Okay, म यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु, यहाँले स्वीकार्नु होला। गीतको बोल छ वीरताको चिनो। अब नेटले साथ दिन्छ दिँदैन, ट्र्याक बजाइदिनु होला, सबैजना हामी रमाउनेछौँ। Okay, track. ओकेमा, ओकेमा, ओकेमा। तपाईँको मत परिवर्तन हुनुपर्छ यसपटक, तपाईँको मत परिवर्तन हुनुपर्छ यसपटक। जब तपाईँहरूको मत परिवर्तन हुन्छ अनि देशले परिवर्तन ल्याउँछ, हो कि होइन? पटपकारलाई तिखार्नु पर्दैन। नमस्ते।
पालिकाका अध्यक्ष साथै श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। हाम्रो यो यातायात व्यवसायी, सफारी चालक, टेम्पो चालक, विभिन्न खालका चाहिँ यातायातका साधनहरू सञ्चालन गरिरहनु हुने चालकज्यूहरू उठ्छ, तर धेरै जसो चाहिँ हाँसेकै हुनुपर्छ। हुन्छ? हो, अलि फरक तरिकाले म बोल्ने गर्छु, किनभने पार्टी पनि फरक खालको खोलेका छौँ। झन्डा बिनाको पार्टी, नेता बिनाको पार्टी, कार्यकर्ता बिनाको पार्टी। यो श्रम संस्कृति पार्टीमा कोही पनि नेता हुँदैन, म पनि नेता होइन। यो मैले नै खोलेको पार्टी हो। अब मै नेता होइन भने अरू नेता हुने कुरै भएन है। हामी यहाँ कार्यकर्ता पनि कोही पनि हुँदैनौँ होइन। यहाँ कोही पनि मेरो कार्यकर्ता होइन, तपाईँहरूको कार्यकर्ता होइन। सिर्फ श्रमदाताको पार्टी हो यो। श्रमदाता को हो? श्रमदाता भनेको भन्दाखेरि श्रमदाता भनेको चाहिँ त्यो व्यक्ति जसले यो देशको लागि पसिना बगाउँछ। हामी रगत बगाउनुमा विश्वास गर्दैनौँ, झगडामा विश्वास गर्दैनौँ, कुटाकुट गरेर है, एकले अर्कालाई चाहिँ छेकाछेक गरेर है, कटाकट मारामार गरेर यो देशमा केही पनि भएन। हार्दिक यो यतापट्टिको चाहिँ अलिक निभाइदिनुपर्छ, अलिक निभाइदिनु, अलिकति घटाइदिनु त मोनिटर चाहिँ अलिक धेरै करायो, मेरो कानै फाट्ला जस्तो भयो। उता चाहिँ कराउनु पर्ने, यता करायो, ठिकै हुन्छ होला यतिको चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू पनि श्रमदाता बन्ने हो, यसो गरिदिनु त एकचोटि। आम्मामामामामा, एकचोटि सोद्धा यस्तो आयो है। हो, हामी सबै मिलेर देशको लागि श्रम गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। देशको लागि श्रम गर्ने मान्छेलाई हामी श्रमदाता भन्छौँ। पेटको लागि त हामी बाँचिरहेकै छौँ होइन, पेटको लागि त हामीले के गर्दैनौँ र, सबै गर्छौँ नि। सफारी चलाउने, ट्रक चलाउने, दोकान थाप्ने, खेती गर्ने, जागिर खाने, विदेश जाने, सबै कुरा हाम्रो पेटको लागि हामी गर्छौँ। पेटको लागि गर्ने आर्थिक गतिविधिलाई हामी श्रम भन्छौँ भने देशको लागि होइन हामीले गर्ने श्रमलाई श्रमदान भन्छौँ। देशको लागि जे कर्म गर्छौँ बिना स्वार्थ, त्यसलाई हामी श्रमदान भन्छौँ। र त्यो श्रमदान गर्ने श्रमदाताहरूको पार्टी हो श्रम संस्कृति। यहाँ नेता छैन, कार्यकर्ता पनि छैन है। झोलेको उपल्लो तहलाई चाहिँ भेडा भन्दो रहेछ। हाम्रो श्रम संस्कृतिमा चाहिँ भेडा पनि छैन, यो भेडा गोठ पनि होइन, झोला बोक्नेहरूको समूह पनि होइन। यो भनेको के हो? औजार बोक्नेहरूको समूह हो। त्यो औजार हर्क साम्पाङको लागि तपाईँहरूले बोक्ने होइन, यो देशको लागि बोक्ने हो। देशको लागि औजार बोक्ने हो तपाईँहरूले हो। त्यसो भने एउटा गीत गाउनुपर्छ अब। कहिले पनि गीत गाउनु भएको छैन भने आज चाहिँ गाउनै पर्छ। मास्क लगाइराख्नु भएको देख्दैछु मैले, यतै गीत सरहरूले म्यामहरूले त्यो मास्क यसो खोल्नु है, केही मलाई सुनेर त्यस्तै तरिकाले त्यही कुरा गाउनु ल। भन्नु त अलिक सुरले गाउँछ कि हो। पछाडितिर पनि गाउनु है, यसो यसो गर्नु त पछाडि हो ल। मेरो देश, आहा, नम्बर 1 नै आउनु चाहिँ क्या हो। देशको लागि गीत गाउँ, देशको लागि गीत गाउँ, मेरो लागि होइन, मेरो लागि होइन, आफ्नो लागि पनि होइन, नलजाउनुहोस्। देशभन्दा लाज लाग्छ, देशभन्दा कहीँ कतै हामीलाई होइन हिचकिचाहट हुन्छ, डर लाग्छ, लाज लाग्छ, पछि सर्छौँ। त्यसले गर्दा हाम्रो देश अरूले लान आँटिसक्यो। देशको लागि एउटा गीत त गाउन सक्दैनौँ भने देशको लागि पसिना बगाउन सक्छौँ हामी? सक्दैनौँ। त्यसले गर्दाखेरि गीत गाउनुहोस्, जस्तै आओस् स्वर होइन, च्यातेको बोरा जस्तो गर्दा पनि हुन्छ, मेरो पनि राम्रो कहाँ छ र, मनले गाउने हो है सबैजनाले।
मेरो देश, मेरो देश, मलाई सुनेर गाउनु होला। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नङ राखी आउँछु। सबैले गाउनु होला, सबैले गाउनु होला, फेरि गाउँ है। पसिना बगाउँछु, दस नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी म, अभिमानी होइन, सङ्कल्पमा हार होइन। गाउने गीत होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मनले भनेको हुनुपर्छ। स्वर्ग चाहिँ सुन्दर सबैभन्दा माथि, त्योभन्दा माथि न कुनै ठाउँ छ, न कुनै तपाईँको व्यक्ति छ, न कुनै देश छ, त्यो तपाईँको सबैभन्दा माथि छ मेरो देश। पसिना बगाउँछु, दस नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी हुँ म, अभिमानी होइन, घमण्डी होइन, आत्मविश्वासले भरिएको व्यक्ति हुँ म, स्वाभिमानी मान्छे हुँ म, झुक्दै नझुक्ने सगरमाथाको शिर जस्तो शिर भएको एउटा स्वाभिमानी नेपाली हुँ म। सङ्कल्प हुँ म, हार होइन, सम्झौता होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। यो शब्द तपाईँको मनबाट आएको हुनुपर्छ, तपाईँको मनले गाएको हुनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यदि तपाईँको मनबाट त्यो गीत फुर्दैन भने, त्यो गीतको भाव झल्किँदैन तपाईँको मनमा भने हामी गरी खान सक्दैनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले यो गीतबाट हाम्रो गन्थन सुरु गरेका छौँ। भन्न चाहन्न आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दुई चारवटा कुराहरू म राख्न चाहन्छु। अहिले भर्खरै हाम्रो गीतले के भन्यो? स्वर्ग चाहिँ सुन्दर सबैभन्दा माथि भन्यो कि भनेन? स्वर्ग चाहिँ सुन्दर सबैभन्दा माथि। स्वर्ग जस्तो सुन्दर देश, हाम्रो देश स्वर्ग जस्तो सुन्दर छ? हो। हाम्रो देश यदि स्वर्ग जस्तो सुन्दर छ भने प्राकृतिक हिसाबले हाम्रो देश स्वर्ग जस्तो समृद्ध बन्नुपर्ने थियो, तर हामी आर्थिक रूपमा तपाईँको चाहिँ समृद्ध बन्न सकेनौँ। स्वर्ग चाहिँ सुन्दर जस्तो देशमा हामी बाँच्न सकिरहेका छैनौँ। हो कि होइन भन्नुहोस् त? हो। प्राकृतिक हिसाबले हेर्ने हो भने हिमाली श्रृङ्खलादेखि लिएर पहाडदेखि लिएर तराईसम्म वन जङ्गल नदी नाला ताल तल्या सबै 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 खालका प्राकृतिक सम्पदाहरूले भरिएको देश भएर पनि हामीले दुई छाक टार्नका लागि विदेशीको घरमा नोकरी गर्न जानुपर्छ, विदेशीको सेनामा भर्ती भएर जानुपर्छ, विदेशीको फ्याक्ट्रीमा गएर काम गर्नुपर्छ। आज यो नियति कसरी भयो? यो प्रश्नबाट सुरु गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नियति कसरी भयो?
त्यो प्रश्नबाट आज हाम्रो कुरा सुरु गर्नुपर्छ, गन्थन सुरु गर्नुपर्छ। राजनीतिक रूपमा हाम्रो देश विकृत भएको कारणले गर्दाखेरि, राजनीतिक विकृतिको कारणले गर्दाखेरि, राजनीतिक रूपमा हामी विभाजित भएको कारणले गर्दाखेरि, राजनीतिले यो देशलाई जोड्नुको सट्टा फोडेर टुक्रा टुक्रा छिन्न भिन्न बनाएर हामीलाई चाहिँ कुशासित गर्न खोजेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्राकृतिक रूपमा स्वर्ग जस्तो देश तर आर्थिक रूपमा गरिब देश। त्यसो भएको कारणले गर्दाखेरि अब हामी राजनीतिक हिसाबले त्यो विकृति कहाँनिर छ त भन्ने कुरा पत्ता लगाउनका लागि हामीले निकै खोतलिएर सोच्नुपर्ने बेला आइसकेको कुरा म निवेदन गर्न चाहन्छु। आदरणीय इटहरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा प्राकृतिक सम्पदाहरूलाई हामीले प्रयोग गर्न सकेनौँ, हामीले प्रयोग गर्न दिएन, हामीले प्रयोग गर्न पाएनौँ, हामीले हाम्रा स्रोतहरूलाई परिचालन गर्न सकेनौँ। हाम्रो देशको सबैभन्दा ठुलो स्रोत के हो तपाईँहरूलाई थाहा छ? कसैलाई थाहा छ? होइन। तपाईँको दुईटा हात देखाइदिनु त। यो तपाईँको दुईटा हात सबैभन्दा ठुलो स्रोत हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो दुईवटा तपाईँको हात यो देशमा तपाईँले प्रयोग गर्न सक्ने गरेको वातावरण बनेन। यो देशमा यो दुईटा हात प्रयोग गरेर बाँच्न सक्ने वातावरण बनेन आज। त्यसो भएको कारणले गर्दाखेरि हामी गरिब भयौँ। यहाँ थुप्रै व्यवसायी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूको व्यवसाय पनि घाटामा गइराखेको होला, मलाई थाहा छ है। व्यवसाय गर्यो टिक्न नसक्ने, कृषि गर्यो टिक्न नसक्ने, जे गर्दाखेरि पनि यो देशमा चाहिँ के हो त भन्दाखेरि हामीले गरी खाने वातावरण नहुनुको कारण के हो भन्दाखेरि हामीले यो देशमा राजनीतिक नेतृत्व सही पाएनौँ। राजनीतिक नेतृत्व सही नभएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनेर पठाएको नेताले ठिकसँग काम नगरेको कारणले गर्दाखेरि, हामीले भोट दिएर पठाएको पार्टीहरूले आफ्ना घोषणा पत्रलाई बिर्सेर रद्दीको टोकरीमा हालेर उनीहरूले चाहिँ पूर्वतिरको काम गर्नुपर्ने उता दक्षिणतिरको काम गरेको कारणले गर्दाखेरि, त्यो खालको काम गरेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले सही तरिकाको राजनीतिक नेतृत्व पाएनौँ। राजनीतिले मात्रै है, म दुई चारवटा कुराहरू राख्छु, बोर्न मान्नुहोला। राजनीतिले मात्रै यो देशको नीति निर्णय गर्न सक्छ। राजनीतिले मात्रै यो देशको सामाजिक, आर्थिक, सांस्कृतिक, भौतिक सबै खालका पक्षहरूको विकास गर्न सक्छ। त्यो गर्ने तपाईँको छैन मुख्य नीति राजनीतिमा गएका मान्छेहरू कस्ता थिए, ती मान्छेहरूलाई हामीले आज समीक्षा गर्ने कि नगर्ने? त्यो समीक्षा गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। यहाँ हर्क साम्पाङको भाषण सुन्न तपाईँ आउनु भएको छैन। तपाईँको समय अमूल्य छ, मलाई थाहा छ। सबै मान्छेको एउटा न एउटा काम छ, ती कामलाई थाँती राखेर त्यो समय तपाईँले खर्च किन गरिराख्नु भएको छ भने आज तपाईँ र म, हामी दुईजना मिलेर, तपाईँ हामी सबै मिलेर आज हामी समीक्षा गर्छौँ। हामीले चुनेर पठाएका नेताहरू पक्कै नेता थिए त है? विदेशी प्रभुलाई ढोकिरहने, हजुर हजुर जे भए पनि गर्छु, मलाई कुर्सी चाहिँ दिलाइदिनु पर्यो, छिमेकी मुलुकलाई के दिनुपर्ने हो म दिन तयार छु, एघार लबिङ गर्दैन, लु न लु न जा, मैले नदी दिनुपर्ने कि सिमाना बेच्नुपर्ने कि के गर्नुपर्ने, सहर बेच्नुपर्ने कि के गर्नुपर्ने, तर मलाई प्रधानमन्त्रीको कुर्सी चाहिँ हुनैपर्छ भन्ने खालका मान्छेहरूको नियत राम्रो नियत हो त्यो? नियतै नराम्रो भएको मान्छे नेता हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। नम्बर 2 मा आउँछ नीति बनाउन जान्ने दूरदर्शी मान्छे। यो देशका मान्छेहरू मैले थुप्रै आमसभामा भनेको छु, सबै नेताको नारी छामियो हेरियो, उनीहरूसँग नीति बनाउने तपाईँको चाहिँ क्षमता छैन है। उनीहरूको नीति, उनीहरूको भिजन के अरे भन्दाखेरि विदेशी ऋण लिएर होइन तपाईँको छैन आधी पैसाले घर बनाउने, जग्गा किन्ने, आफ्नो कार्यकर्तालाई के अरे पालित पोषित गर्ने, अनि आधीले चाहिँ तपाईँको यसो बाटो बना जस्तो गर्ने, बिल चाहिँ पुरैको पास गर्ने, 100% बिलको पास गर्ने है। 5 करोड रुपियाँ ऋण लिने अनि 3 करोडको घर बनाउने अथवा उसको चाहिँ आफ्नो गर्ने, अनि 2 करोडको यसो झारो टार्ने, तर बिल चाहिँ फेरि 5 करोडकै पास गर्ने। त्यो हुन्छ, त्यो हो भिजन, त्यो हो भिजन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत खालको मान्छेहरूलाई हामीले नीति नभएको, नीति बनाउन नसक्ने अदूरदर्शी मान्छेहरूलाई हामीले नेता सम्झाउनु हुँदैन।
मैले दुईटा कुरा फेरि तपाईहरुलाई रि गरेर सुनाएँ। नेता बन्नका लागि नियत सफा हुनुपर्छ, इमान्दार मान्छे हुनुपर्छ, अर्को सक्षम मान्छे हुनुपर्छ, दूरदर्शी मान्छे हुनुपर्छ। आजको 50 वर्ष पछाडि नेपालमा के हुने हो, 10 वर्ष पछाडि के हुने हो, 5 वर्ष पछाडि के हुने हो भन्ने कुराको प्रक्षेपण गर्न सक्ने दूरदर्शी मान्छेले मात्रै नीति बनाउन सक्छ। न नीति बनाउन जानेका छन्, न नियत राम्रो छ। नीति र नियत दुईटै नभएको मान्छेलाई हामीले नेता सम्झन हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू के भन्नुहुन्छ? हो, त्यसो भएको कारणले गर्दाखेरि विगतमा त्यो नेता आकाशबाट असिना जस्तो वर्षी झरेन, होइन, पानी जस्तो तपाईँको वर्षी झरी जस्तो वर्षी झरेन। त्यो नेता तपाईँ हामीले नै चुन्यौँ, तपाईँ हामीले नै चुन्यौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब त्यो विगतमा गरेको त्यो खालको गल्ती यसपालि हामीले गर्ने छैनौँ भन्ने प्रतिबद्धता म यहाँ जाहेर गराउन चाहन्छु। तपाईँहरू यसपालि पनि फेरि त्यही खालको गल्ती गर्ने हो? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँनिर राजनीतिक विकृतिलाई सफा गर्नका लागि एउटा संस्कृति लिएर उपस्थित भएका छौँ। त्यो उपस्थित भएको संस्कृति, त्यो तपाईँको अघिल्तिर आइरहेको संस्कृतिलाई श्रम संस्कृति भनिन्छ। यो श्रम संस्कृति त्यही संस्कृति हो जसले यो देश स्वर्ग जस्तो प्राकृतिक रूपमा सुन्दर देशलाई विकृत बनाएर, आर्थिक रूपमा गरिब र कंगाल बनाएर विदेशीको तपाईँको छैन इसारामा चल्ने खालको देश बनाउने मान्छेहरू, त्यो तपाईँको राजनीतिक विकृति जुन छ, त्यो राजनीतिक विकृतिलाई संस्कृतिमा रूपान्तरण गरेर त्यो सम्पूर्ण गल्तीहरूलाई सच्याउनका लागि निस्केको एउटा संस्कृति हो श्रम संस्कृति। सबैजनालाई म श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनु तयार हुनुहुन्छ? सिउनका लागि निस्केको संस्कृति हो श्रम संस्कृति। यो श्रम संस्कृति अघि अघि सियो बनेर अगाडि जान्छ, बढ्छ। तपाईँहरू लाभा लस्कर भएर धागो जस्तो उनीहरू आउनुपर्छ। तपाईँहरू तयार हो? यदि तपाईँ आउनुहुन्न भने सियोले मात्रै त्यो यो फाटेको लुगा जस्तो भएको यो देश, हर्ल्याङ हर्ल्याङ इज्जत फालेर हिँडेको देश, त्यस्तो खालको भइसकेको देशलाई सियोले मात्रै सिउन सक्दैन, श्रम संस्कृतिको ब्यानरले मात्रै सिउन सक्दैन, हर्क साम्पाङ एक्लैले सिउन सक्दैन। यदि त्यो लुगा, फाटेको लुगा, इज्जत फालिसकेको तपाईँको अवस्थाको लुगा, यो देश तपाईँको त्यो फाटेको लुगा जस्तो हर्ल्याङ हर्ल्याङ स्थितिको देशलाई सिउने हो भने तपाईँ धागो रूपी मानव साङ्लो बनेर, मानव सागर बनेर तपाईँ आउनुपर्छ। म यहाँहरू सबैजनालाई निम्तो गर्न चाहन्छु, तपाईँहरू आउनुहुन्छ? तपाईँहरू आउनुहुन्छ? हो, म यहाँ आज भाषण सुनाउन आएको भन्दा पनि तपाईँहरूको प्रतिबद्धता जाहेर गराउनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई फुटाएर, दाजुभाइ दाजुभाइ बिचमा झगडा गराएर, बाउ एउटा झन्डा बोक्ने, छोरा अर्को झन्डा बोक्ने, दाजुले एउटा झन्डाको तपाईँको वकालत गर्ने, भाइले अर्को झन्डाको वकालत गर्ने, यो घरको मान्छेले एउटा पार्टीको कुरा गर्ने, त्यो घरको अर्को पार्टीको कुरा गर्ने, यस्तो तरिकाले तपाईँको चाहिँ पार्टीले हामीलाई छिया छिया बनाइदियो। त्यसो भएको कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै मलामी पनि पाइँदैन कि जस्तो भइसक्यो। मलामी पाउनका लागि पनि एउटा पार्टीको सदस्यता लिनुपर्ने बाध्यता आइसक्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो नेपाली समाज, जुन नेपाली समाज एउटा चाहिँ नि सामूहिकतामा विश्वास गर्थ्यो, त्यो नेपाली समाज जुन नेपाली समाज मेचीदेखि तपाईँको चाहिँ महाकालीका नेपाली एउटै परिवारको मान्छे हौँ भनेर हामीले विश्वास गर्थ्यौँ, त्यो समाज आज हराएर गइसक्यो। त्यो हराएको समाजलाई खोज्दै खोज्दै आएको मान्छे हो हर्क साम्पाङ। त्यो समाज इटहरीमा छ। इटहरीमा छ भनेदेखि पक्कै पनि हामी यो श्रम संस्कृति मार्फत यो इटहरीमा भएका पार्टीका कारणले गर्दाखेरि पर पर गएका जातिका कारणले गर्दा पनि हामीलाई फुटाइदिएको छ। यी सम्पूर्ण षड्यन्त्र विदेशीको षड्यन्त्र हो। जातको कुरा गरिदिएको छ, यो जाति र त्यो जाति भनिदिएको छ, यो पार्टी र त्यो पार्टी, यो धर्म र त्यो धर्म भनिदिएको छ। त्यसको कारणले गर्दाखेरि आज हामी छिया छिया भएका छौँ। हाम्रो देश त्यो टुक्रिएको देशलाई खोज्दै खोज्दै हिँडेको एउटा सानो मान्छे हो म। आज कराउँदै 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 घुम्ने क्रममा इटहरी धरानको छिमेकी पालिका हुन त इटहरी आइपुगेको छु। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको ब्यानरमा हार्दिक स्वागत गर्न चाहन्छु। अरू दलहरूको राजनीति र हाम्रो राजनीतिमा के फरक छ? धेरै मान्छेले सोध्न खोज्छन्, थुप्रै फरक छ। भन्नै पर्ने भने भरे 9 बजीसम्म भन्दा हुन्छ, यो फरक छ, यो फरक छ, तर मूलभूत कुराहरू म भन्छु।
हामी आम एकताको कुरा गर्छौँ, हामी आम एकताको कुरा गर्छौँ, उहाँहरू के कुरा गर्नुहुन्छ? पार्टीगत एकताको कुरा गर्नुहुन्छ है। हामी आम नेपाली जुटेर श्रम गर्नुपर्छ, श्रम गरेर मात्रै देश बन्छ। त्यो श्रमदानको अभियानमा के इटहरी, के धरान, के तपाईँको बेलबारी, नेपालैभरिको मान्छेले श्रम गर्नुपर्छ भनेर हामी श्रम मार्फत नेपाली सारालाई जोड्न खोजिरहेका छौँ। उहाँहरू भ्रम मार्फत सबैलाई फुटाउन खोजिराख्नु भएको छ। किन नसक्नेलाई डोराउँदै लानुलाई राजनीति हो भन्छौँ। हामी कोही मान्छे झुक्किएर चिप्लोमा लडेछ भने उसलाई उठाएर हिँडाउनुलाई राजनीति भन्छौँ। त्यस्तो संस्कृतिको सुरुवात गर्न चाहन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले त्यस्तो राजनीतिको सुरुवात गर्न चाहन्छ र त्यो एउटा नौलो खालको राजनीतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको श्रमदानको अभियन्ता भएर, श्रमदाता भएर तपाईँहरू जोडेर आउनुहोला, म त्यो निवेदन गर्न चाहन्छु, त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशी ऋण लिएर देश बनाउनु पर्छ भन्ने पक्षमा छैनौँ। तपाईँ हाम्रो दुई हात यही देशमा तपाईँको छैन हामीले चलाएर यही देशको प्राकृतिक स्रोत साधनलाई हामीले चाहिँ परिचालन गरेर यहाँकै तपाईँको छैन खानीहरू उत्खनन गरेर हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने पक्षमा छौँ। तपाईँहरू सहमत हुनुहुन्छ भने दाहिने हात उठाइदिनुहोस्। हो, यो नेपालीको हात, यही हो त्यो हात, यही हो त्यो हात जसले खाडी मुलुकलाई विकसित बनायो। यही हो त्यो हात जसले दक्षिण कोरियालाई विकसित बनाइरहेको छ। यही हो त्यो हात जसले जापानलाई विकसित बनाएको छ। यही हो त्यो हात जसले दुनियाँभरको मुलुकलाई विकसित बनायो। तर आफ्नै देशलाई विकसित बनाउन किन सकेन यो दुईटा हातले? प्रश्न गर्न चाहन्छु, किन सकेन भन्दाखेरि हामीलाई यो दुईटा हात चलाएर काम गर्नै दिएन। ढुङ्गा बोक्दा मात्रै मुद्दा खेपेको मान्छे हो म, बिरुवा रोप्दा मात्रै पनि मुद्दा खेपेको मान्छे हो म, है। जनताको घरमा धारा ल्याउनु पर्ने थियो, मैले पानी खुवाउनु पर्ने थियो नगरको प्रमुख भएर म मेरो मनको गीत गाउन आएको थिइनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो प्रमुख एजेन्डा थियो खानेपानी। त्यो खानेपानी यो धेरै धेरै भयो, यो के हुँदैछ, किङ किङ गर्दैछ साउन्ड, होइन? त्यो पुरा गर्नका लागि मैले मेहनत गरेँ, त्यतिखेर मुद्दा खेपेको मान्छे भनिसकेपछि काम गर्दाखेरि मुद्दै मात्रै लाग्दो रहेछ यो देशमा, होइन? काम गरी खाने वातावरण छ यहाँ? हो। एउटा सानो तपाईँको चाहिने पसल खोल्नुहोस्, 50 थरीको कर, है, हुँदा हुँदा होइन। हुनु त हामी स्वाधीनताको कुरा गर्छौँ, एकछिनमा थुप्रै कुरा भन्नेवालामा छु। अब यी गाडीहरू हामी हेर्छौँ, त्यो सफारी होइन, हामीले बनाउनु पर्छ, यहीँ बनाउनु पर्छ। यो सफारी हामीले यहीँ बनाउनु पर्छ कि पर्दैन? त्यसतिरतर्फ लागेको खोइ है। ल त्यो बनाउन नसके पनि विदेशबाट ल्याएको छ, 300% कर लगाइदिएको छ। 45,000मा आउनुपर्ने सफारी 3 लाख रुपियाँ परेको छ छैन आज? यसरी जनतालाई गरी खान सक्ने स्थिति छैन देशमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि जुन हातले मलेसिया बनायो नि, जुन हातले साउदी र कतार बनायो नि, त्यो दुईटा हात हाम्रो देशमा केही न कामको भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो दुईटा हात, तपाईँको दुईटा हात यही देशमा, यही देशको माटोमा, यही देशको तपाईँको प्राकृतिक सम्पदामा तपाईँले प्रयोग गरेर यही देशमा चाहिँ तपाईँको बाँच्न सक्ने वातावरण बनाउन चाहन्छ श्रम संस्कृतिले, गफले होइन, कामले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको होला, यहाँ कोही पार्टीका साथीहरूले पनि सुनिराख्नु भएको होला, यस्तो भाषण त हामी पनि थुप्रो गर्छौँ, तर अरू र हामीमा फरक छ। हामी जहाँ समिति गठन गर्छौँ त्यहाँ थोरैमा पनि सरसफाइ अभियान हुन्छ, श्रमदान सुरु हुन्छ, ढुङ्गा बोक्न थालिन्छ, पर्खाल लगाउन थालिन्छ, अनेक परिका तपाईँको काम गर्ने एउटा हुटहुटी र त्यो अभियान, त्यो जागरणको अभियान हामी सुरु गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि जन्मबाटै श्रम संस्कृति फरक छ। आज तपाईँ देख्दै हुनुहुन्छ, दर्ता भएको 1.5 महिनामा मात्रै ठुला ठुला दलका तपाईँको चाहिँ धोती खुस्किने गरेको अभियान श्रम संस्कृतिले देखाएको छ। उनीहरू सबै डराएर अहिले होइन, श्रम संस्कृतिको अभियान यति ठुलो भयो बा यिनीहरूले त हामीलाई पछार्ने हो कि भनेर अहिले तपाईँको नयाँहरूको गठबन्धन मात्रै नभएर पुरानोको गठबन्धन र पुरानो र नयाँ दुइटै मिलेर श्रम संस्कृतिको एगेन्स्टमा यिनीहरू चुनाव लड्न तयार छन्। तर हामी पछि हट्ने छैनौँ। हामीलाई विश्वास छ, यो देशलाई माया गर्ने मान्छे, यो देशलाई साँच्चै नै मनभित्रबाट माया गर्ने मान्छे, त्यो माटो प्रेमी र देशभक्त मान्छेहरूको सबैजनाको साथ सहयोग हामीलाई छ भन्ने कुरामा हामी ढुक्क छौँ। हो कि होइन? एकचोटि हो भने हात उठाइदिनुहोस्। हो, यो कुरा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अरूभन्दा धेरै फरक छौँ। हामी मेलमिलापमा विश्वास गर्छौँ, तर मेलमिलाप पनि कस्तोसँग मिल्ने भन्ने बारेमा म एकछिन आउँछु। केही सीमा तपाईँहरूले धैर्यता गर्नै पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बिग्रेको देशलाई बनाउन चाहन्छ श्रम संस्कृतिले। बिग्रेको देशलाई बनाउनु पर्छ कि पर्दैन? है, बिग्रेको रहेछ भनेर लाताले दिएर उता भिरतिर गुल्टाइ पठाउनु पाइन्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बनाउन चाहन्छौँ यो देश, भत्केको यो देश हामी बनाउन चाहन्छौँ, जलेको खरानी भएको यो देशलाई फेरि पुनः स्थापना गर्न चाहन्छौँ। तपाईँहरू साथ दिनुहुन्छ यता? युवाहरूले मलाई भनिदिनुहोस् त, साथ दिनुहुन्छ यता? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। है, यो देशमा कस्ता दलहरू निस्के अलिकति त्यसको समीक्षा मैले गर्नुपर्छ। पुराना दलहरू नयाँको मात्रै विरोध गर्यो, पुरानोको गरेन भन्ने गुनासो पनि थुप्रो छ। म कसैको विरोध गर्दिनँ, तर साँचो कुरा भन्ने साहस गर्छु। है, तेरो मुख बन्द गर्छस् कि भनेर मलाई धम्की दियो भने म बोल्छु नै बोल्छु। म कसैको डर धम्कीबाट डराउने मान्छे पनि होइन। म यो नेपालीलाई साँचो कुरा बोल्नका लागि सिकाउन आएको मान्छे पनि हुँ। है, हर्क साम्पाङमा मेरो परिचय दिनु पर्दाखेरि म एउटा आवाज हुँ। त्यो आवाज जुन आवाजले युगौँसम्म सुतिराखेको अथवा सुत्न बाध्य बनाएको, उठ्न नदिएको समाजलाई म उठाउँछु र बोल्न सिकाउँछु। साँचो कुरा बोल्नुहोस्। यसलाई पानीको बोतल हो भने पानीको बोतलले भन्नुहोस्, कोकको बोतल नभन्नुहोस्। तपाईँले यो इटहरी हो भने यसलाई इटहरी नै हो भन्नुहोस्, यसलाई खनारो नभन्नुहोस्। साँचो कुरा बोल्ने साहस गर्नुपर्छ कि पर्दैन? साँचो कुरा बोल्दाखेरि, समीक्षा गर्दाखेरि, साँचो कुरा तपाईँको चाहिँ नि हामीले चाहिँ भन्दाखेरि विरोध गरेको ठान्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई विरोध गरेर मैले केही गर्नु छैन। म यो देशलाई माया गर्ने मान्छे। यदि म यो देशलाई माया गर्छु भने मलाई विरोध गर्ने मान्छे, मलाई खबरदार तँलाई पख भन्ने मान्छेलाई पनि मैले माया गर्नै पर्छ। किनभने ढुङ्गा र माटो, हिमाल र नदीलाई मात्रै मैले माया गरेर हुँदैन। 3 करोड नेपाली, त्यो 3 करोड नेपालीमा 1 करोड त मेरो विरोधी नै होला। उहाँहरूलाई पनि मेरो हार्दिक माया छ, सम्झना छ। है, ससम्मान उहाँहरूलाई चाहिँ नि होइन, सम्झना सहित माया सहित म समीक्षा गर्न चाहन्छु। आज यो देशमा पुराना दलहरू, यो देश भत्काउने दलहरू होइन, महाकाली गरेको छ, टनकपुर बेचेको छ, गिरिबन्धु भनेको छ, क्विन्टलका क्विन्टल सुन्नु सारेको छ, मानव तस्कर गरेको छ, ललिता, दुनियाँभरका तपाईँको छैन भ्रष्टाचार गरेर यो देशलाई भत्काउने दलहरू हुन् यिनीहरू। है, दाबीका साथ भन्छु। अनि फेरि नयाँहरू निस्क्यो कस्तो भन्दाखेरि भत्केको देशलाई जलाई पठाउने दलहरू। अलि हाँस्नुपर्छ, अलि हाँस्नुपर्छ है, है होइन। एउटा घरको झ्याल ढोका सबै भत्काइराखेको छ पुरानो तपाईँको चाहिँ नि होइन हरूले, ए यस्तो रहेछ भनेर तपाईँ फेदैबाट जलाई पठाएको छ अर्कोले। त्यसले गर्दाखेरि पुराना दलहरू होइन, ठुल्ठुला दलहरू एमाले, कङ्ग्रेस, नेपाली कम्युनिस्टहरू, खोइ नाम पनि कति फेरेको, कति चलाक हो फेरि मान्छे चाहिँ उही छ होइन, छक्क पर्छु, मुखुन्डो फेरेको फेरेकै भित्र मान्छे चाहिँ उही छ, बोलीबाट चिनिसक्यो। यस्तो गरेर क्या म चाहिँ फल्ना होइन, म त हर्क साम्पाङ होइन भनिरहेको छ, सबै चिनी त सक्यो होइन। पुराना दलहरू के भन्छन्, पक चुनाव मात्रै होस् अथवा संसद पुनर्स्थापना मात्रै होस् कि तिमीहरूलाई। फेरि नयाँहरू चुनाव गरेर गठबन्धन गरेर तिमीहरूलाई तँलाई पख तँलाई पख मात्रै भनिरहेको छ यिनीहरू। यिनीहरू भिजन केही छँदै छैन है। अनि सरकारको त्यो प्रधानमन्त्रीको कुर्सीमा होइन, तपाईँको सरकारमा पुगेर चाहिँ गर्ने भनेको के रहेछ भने प्रतिशोध साध्ने भन्छ क्या, त्यसलाई चाहिँ बदला लिने। पुरानोले भन्छ नयाँहरूलाई पख पख है त तिमीहरूलाई पख पख लिस्ट तयार गरिसकेको छ। फेरि नयाँले भन्छ उनीहरूले पनि लिस्ट तयार गरिराखेकै छ होइन। यो देशमा होला गल्ती गर्नेहरूलाई कारवाही हुन्छ, हुनुपर्छ, तर यो देशमा प्रतिशोध चाहिएको हो कि प्रगति चाहिएको हो है? तैँले मलाई यस्तो गरेको थिइस्, ढुङ्गा हानेको तँलाई पख तँलाई पख, उताबाट पनि त्यही।
मान्छे धेरै त्यो प्रतिशोधको ज्वालामा जल्यो भने उसको दिमागले काम गर्दैन है। तपाईँ पनि यहाँ बेसरी रिसाउनु त तपाईँलाई केही पनि लेख्न आउँदैन, केही पनि बोल्न पनि आउँदैन, रिस मात्रै उठ्छ, आँखा पनि भरे भरे देख्दैन होइन। कि त आफूलाई चोट लाग्छ कि त अरूलाई चोट पुर्याइन्छ। यस्तो खालको राजनीतिले यो देशको निकास गर्छ? पुरानोले जित्यो भने पनि दुर्घटना हुन्छ। लेखेर राख्नु, हर्क साम्पाङ झुट बोल्दैन है। म रुखो चाहिँ बोल्छु तर झुटो बोल्दिनँ है। मेरो स्वभावै त्यही हो। म चिल्लो चाप्लो गर्न तपाईँलाई यस्तो उस्तो गरेर फस्लाङ फुस्लुङ गर्न आउँदैन। म यहाँ जे बोल्छु इटहरी चोकमा पनि त्यही बोल्छु, धरान पुगेर पनि त्यही बोल्छु, आजभन्दा 10 वर्ष पछाडि 15-20 वर्ष पछाडि म त्यही बोल्छु। तर यहाँ चाहिँ कस्तो छ भने मान्छे यहाँ चाहिँ जे मनपर्छ त्यो सुनाउने, इटहरीमा गएपछि ए भन्ने, उता छैन, ठाउँै पछि तपाईँको दिनै पछि चेन्ज गर्ने। एउटा कुरा लेखेर राख्नु, पुरानोले जित्यो भने पनि यो देश दुर्घटनामा जान्छ। नयाँ जति पनि गाँठो बन्धन गरेर आउनेहरू छन् श्रम संस्कृति बाहेक, तिनीहरूले जित्यो भने पनि दुर्घटनामा जान्छ है। त्यो शक्ति हो श्रम संस्कृति, जसको चुनाव चिन्ह औँजुलीमा लिएको माटो छ। यो भोट माग्ने अभियान मात्रै होइन, यो देश बनाउने अभियान हो, देश बचाउने अभियान हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि यसपालिको चुनावमा पुरानालाई पनि होइन, अहिले यो गाँठो बन्धन र के के गर्दै आइरहेका छन् उहाँहरूलाई पनि होइन, तपाईँहरूसँगै रहने सरकार, तपाईँहरूको कुरा सुन्ने सरकार, सफारी चालकहरूको सरकार, यातायात मजदुर र चालकहरूको सरकार, गरी खाने वर्गको सरकार, किसानको सरकार, धुलोलाई तपाईँको मेरो देशको माटो भनेर शिरमा लगाएर हिँड्ने मान्छेहरूको सरकार चाहिएको छ भने यसपालि चुनाव चिन्ह माटोमा हामीलाई भोट दिनुहोस्। कुनै एउटा राष्ट्रिय मिडियाले एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, होइन अहिले गाँठो पार्टीको रवि लामिछाने अथवा बालन शाह अथवा कुलमान जो आए पनि हुन्छ, तिनैजना आउँदा पनि हुन्छ है, लगायत अरू दलका मान्छेहरू अध्यक्षलाई पनि बोलाउनु र श्रम संस्कृतिको हर्क साम्पाङलाई पनि बोलाउनु, अनि लाइभ टेलिकास्ट गरौँ, अनि भिजनको कुरा गरौँ है, अनि भिजनको कुरा गरौँ, अनि स्वाधीनताको कुराहरू गरौँ है। उहाँहरूसँग केही पनि छैन भिजन। सिमानाको बारेमा बोल्न सक्नुहुन्न उहाँहरू, सिमानाको बारेमा बोल्न सक्नुहुन्न। सिमाना मिची त अहिले ताती लागेर भारततिर गएको देख्छु, अलि हाँसौँ छक्क पर्छ। तर हर्क साम्पाङ त्यो मान्छे हो जो न नयाँ दिल्ली जान्छ न बेजिङ जान्छ, जान्छ त नेपाली जनताको घर दैलोमा जान्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, शक्तिको स्रोत भनेको दिल्ली होइन, शक्तिको स्रोत भनेको बेजिङ होइन, शक्तिको स्रोत भनेको गरिब दुखी नेपाली जनताको घर दैलो हो। त्यो घर दैलोमा छु म आज है। अब म प्रश्न गर्न चाहन्छु, सम्पूर्ण तपाईँको मिडिया मार्फत 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई कस्तो मान्छे चाहिएको हो है? विदेशी प्रभुलाई ढोग्ने, कम्फर्टेबल सरकार बनाइदिनु पर्ने होइन, विदेशीको इसारामा सिंहदरबारै जलाई पठाउनु पर्ने, जेनजीको नाम लगाएर दुनियाँभरको चाहिने होइन मान्छे, निर्दोष मान्छेहरूलाई मार्ने, यो खालको मान्छेहरू तपाईँहरूलाई चाहिन्छ कि होइन? यही देशको माटोको कथा बोकेर हिँडेको मान्छे, यही देशको ढुङ्गाको कथा बोकेर हिँडेको मान्छे, वर्षौँ वर्ष यो देश बनाउनु पर्छ भनेर तपाईँको चाहिँ एउटा श्रमिकले भन्दा गरेर मात्रै, श्रमदान गरेर मात्रै कृतिमान, विश्व कृतिमान राखेको मान्छे, यस्तो मान्छे तपाईँहरूलाई चाहिन्छ कि विदेशीको पछाडि गर्ने चाहिन्छ? कस्तो चाहिन्छ? यो जमातले भनिदियोस् त मलाई, कस्तो चाहिन्छ तपाईँहरूलाई? यदि त्यसो भने चुनाव चिन्ह माटो, तपाईँहरूले त भोट हाल्नुहुन्छ मलाई थाहा छ, 100% मलाई थाहा भयो, तर तपाईँहरूले पनि भूमिका खेलिदिनुपर्छ। यो भनेको श्रम संस्कृति भनेको तपाईँहरूको संस्कृति हो। यसमा मलाई नेता नठान्नु, यहाँ बस्नेहरू नेता होइन, यहाँ कोही पनि नेता छैन यो पार्टीमा, छ त सिर्फ श्रमदाता छ। तपाईँ पनि श्रमदाता बन्नुहोस् आजदेखि। नयाँ मान्छेहरू तपाईँहरूले पनि 15 जना, 20 जना, 25 जना, कतिजनालाई हुन्छ कन्भिन्स गर्नुहोस्। तपाईँहरू गइसकेपछि तपाईँहरू आफै एउटा अभियन्ता हो, तपाईँ आफै एउटा हर्क साम्पाङ हो। यो देशलाई बनाउनु पर्छ, यो देशलाई बचाउनु पर्छ। यो देशलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो मुद्दा हो हाम्रो। यो देशलाई बचाइयो भने बादमा बनाउन सकिन्छ, तर यो देशको स्वाधीनता नै गुम्यो, देशै गुम्यो भने थुप्रै ठाउँमा हामीले देखेका छौँ नि होइन, विकासको योजना देखाएर देशै लगिदिएको थाहा छ कि छैन? हामीले यतैतिर पनि छ, नाम नल्याउँ होइन, त्यो खालको हामीलाई पनि चाहिएको हो। भोलिको दिनमा इटहरी चाहिँ छ, राम्रो इटहरी होइन, 6 लेनको बाटो, चिल्लो इटहरी, तर झन्डा चाहिँ अरूको देशको फहरिरहेको क्या है। म त त्यो दिन आउनुभन्दा पहिला मेरो प्राण जाओस्, म हेर्न सक्दिनँ, त्यो दिन सक्दिनँ। तपाईँहरू सक्नुहुन्छ? तपाईँहरूलाई लाग्ला होइन, धेरैले मलाई खिसिटिउरी पनि गर्छन्, ए कति साह्रो विरोध गरेको, कति साह्रो कराएको, कुरै बुझेको छैन त कराउनु परेन मैले। कुरै बुझेकै छैन नेपाली समाजले, कुरा बुझेकै छैन। अझै पनि यो देशमा मासु र भातमा होइन, 3 लिटर पेट्रोल 5 लिटर पेट्रोलमा भोट बेच्ने मान्छे हामी छौँ कि छैनौँ? अनि नकराएर भयो। यो देश बचाइराख्नुभन्दा ठुलो मुद्दाहरू केही पनि छैन हाम्रो लागि। श्रम संस्कृतिले यो देशको स्वाधीनताको कुरा गर्छ है। मैले चुनौती दिएको छु, पुरानाहरूले त एमसीसी पास गरे, उनीहरूले सबैले पास गरे मिलेर। अहिलेको नयाँहरूले पनि एउटा कार्यक्रममा, धेरै भनेको छैन, एउटा कार्यक्रममा एमसीसी मुर्दाबाद भनेर नारा लगाएर देखाउनु है। बालेनजीलाई मैले भनिरहेको छु, अहिले फेसबुकबाट प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँ होइन, चुनावले चाहिँ हामीले बनाउने हो, मलाई थाहा छ है। फेसबुकै प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, एउटा कार्यक्रममा तपाईँले चाहिँ नि गर्जिएर मै जस्तो एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नारा लगाएर देखाउनु। रवि लामिछानेलाई म भन्न चाहन्छु, तपाईँले पनि हो यो कुरा दोहोऱ्याउनु, नारा लगाउनु लाउनु त तपाईँको त्यो चाहिँ तपाईँको घन्टी बजाउने साथीहरूलाई एमसीसी मुर्दाबाद, देश बेच्न पाइँदैन, देशको स्वाधीनता हामीलाई प्यारो छ भनेर नारा लगाएर देखाउनु। कुलमान घिसिङलाई पनि मैले भनेको छु होइन, तपाईँले पनि हो त्यो कुरा गर्नु। हिजो तपाईँहरूले मतियारी गर्नुभयो, के के गर्नुभयो, ल हिजोको कुरा छोडिदिउँ, हिजोको कुरा छोडिदिउँ, आज र भोलिको कुरा गरौँ नि त, ल हिजोको कुरा छोडिदिउँ होइन। तपाईँहरूले एमसीसी मतियारी गर्नुभयो, दलाली गर्नुभयो, तपाईँहरूले गर्दा पास भयो, त्यो मलाई थाहा छ राम्रोसँग, सबैले थाहा छ 3 करोड नेपालीलाई। तर अब आजको अनुमोदन चाहियो यहाँ होइन। एमसीसी जस्तो तपाईँको चाहिँ हाम्रो सन्धि सम्झौता, नदी नाला, हाम्रो तपाईँको सम्पदा बेच्ने, हाम्रो चाहिँ तपाईँको कानुनभन्दा ठुलो बनाउनु पर्ने भन्ने राष्ट्रघाती सन्धिलाई तपाईँहरूले आज कसरी हेर्नु भएको छ, आजको मितिमा चाहिँ कसरी हेर्नु भएको छ है? म प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूले नो एमसीसी भनेर एमसीसीको विरुद्धमा नारा घन्काएर कार्यक्रम गर्नुभयो, सार्वजनिक कार्यक्रम गर्नुभयो भने 3 करोड नेपालीले त्यसपछि मात्रै तपाईँहरूले भोट हाल्ने हो कि होइन भनेर सोच्नुपर्छ। त्यसमा पनि सहकारीको कुरा, कता के को कुरा थुप्रै छ होइन, ती कुराहरू लेखाजोखा गरेर हेर्ने छ। तर नम्बर 1 मा तपाईँहरूले एमसीसीको विरोध गरेर देखाउनु है। यदि त्यो छैन भने तपाईँलाई नेपाली जनताको घर दैलोमा भोट माग्न जाने अधिकार छैन। ब्यागमा चाहिँ यो देशको सौदा गरेको तपाईँको छैन एग्रिमेन्ट, सम्झौता पत्र बोकेर यहाँको झोलामा नेपाली जनतालाई नमस्ते गरेर नेपाली जनताको भोट लान पाइन्छ? तपाईँहरूले मलाई भोट दिएर हर्क साम्पाङ जा गएर चाहिँ नदी बेच, यस्तो गर उस्तो गर, हुँदो नहुँदो तपाईँको जेसुकै गर भनेर मलाई भोट दिने हो र? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, 3 करोड नेपालीले बुझ्नु, भावनामा नबहनु। मैले चुनौती दिएँ त यहाँ यी दिएँ ल है, 3-4वटा तपाईँको चाहिँ मैले चुनौती दिएको छु, उहाँले स्वीकार्न सक्नुहुन्न। अनि साइबर स्याल लगाएर यस्तो यस्तो गाली लेखेको छ नि, एउटा गाली बराबर खै कति हजार पाउँछ कोही है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बनाउँछौँ यो देश, हामी बचाउँछौँ यो देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश भत्काउनेलाई पनि यसपालि भोट दिँदैन नेपाली जनताले। त्यो भत्किएको देशलाई अझै जलाएर खरानीको व्यापार गर्न चाहने गाँठो बन्धनहरूलाई पनि दिँदैन नेपाली जनताले भोट। आवाज जस्तो लाग्छ कि लाग्दैन? एउटा परदेशी ड्राइभर भाइले हुन त हँसी मजाकमै भनेको होला, यस्तो सेल्फी गरेर हर्क दाइ कहिले देश बन्छ, हामी त यहाँ 12 बजीसम्म बस चलाइरहेछौँ भनेर विदेशको एकजना भाइले भनेको हेर्नुभयो है। त्यो आशाको नाम हो हर्क साम्पाङ, होइन? म यो राज्यले राम्रो बुझौँ है, यो राज्यले 62 अर्ब खर्च गरेर 30 वर्षभन्दा धेरै समय लगाएर 25 किलोमिटरबाट मेलम्चीको पानी ल्याउन नसक्ने राज्यको भर्सेसमा, होइन, उसको विरुद्धमा एउटा यस्तो खालको काम गरेर देखाउने मान्छे हर्क साम्पाङ, जसले 43 किलोमिटर दूरीबाट भिर पाखा र तपाईँको खोला नाला जोड्दाखेरि 60 किलोमिटर जति टाढोबाट 98 दिनमा कोकहा खोलाको पानी सरकारी बजेट बिनै, तुलना गरौँ है, 62 अर्ब, एक अर्बमा 100 करोड हुन्छ। त्यो पैसा भनेको यहाँदेखि बिछाउँदै गयो भने काठमाडौँदेखि उतै पुग्छ होला, हजार हजारको नोटमा हिँड्दै गएको छ, गएको छ, कति हो कति पैसा नाथे, कति हो कति है। विदेशी ऋण लिएर 62 अर्ब खर्च गरेर 30 वर्ष लगाएर है, फेरि 30 वर्ष लगाएर जाबो 25 किलोमिटरबाट पानी ल्याउन नसक्ने राज्यको, होइन, विकास त्यो खालको मात्र 98 दिनमा सरकारी बजेट प्रयोग नगरिकन श्रमदाताहरूलाई तपाईँले एउटा पाइप किन्दैन है, तपाईँले एउटा पाइप किन्दैन है भन्दै 43 किलोमिटर टाढो खोला खोल्सी भिर पाखा जोड्दा 60 किलोमिटर जति दूरीबाट 98 दिनमा पानी ल्याउने मान्छे हो हर्क साम्पाङ। अब तपाईँले कल्पना गर्नुहोस्, यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने के हुन्छ होला, विकास कस्तो हुन्छ होला है? अलि हाँसौँ न है, किराँती कुलमा जन्मेको मान्छे 1 रुपियाँ भ्रष्टाचार गरेर मैले खाएछु भने त्यो 1 रुपियाँको तपाईँको छैन होइन, मेरो मुखमा परेको बेला त्यही मेरो मरण होस् भनेर साल्पा सिलिचुङ, ती किराँतीहरूको सबभन्दा ठुलो आस्थाको केन्द्र साल्पा सिलिचुङ हो, त्यहाँ गएर कसम खाने मान्छे हर्क साम्पाङ। पाथी भरामा त्यही कसम दोहोऱ्याएर आउने मान्छे, पशुपतिनाथ र बौद्धमा त्यही कसम दोहोऱ्याउने मान्छे, अरूले पनि यो कसम दोहोऱ्याइदिए हुन्थ्यो नि है। त्यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने यो देशमा भ्रष्टाचार होला? होला? अलि हाँस्यौँ न है, होइन? विचार गर्नुहोस्। 3 करोड नेपालीहरूले भन्न चाहन्छु, भ्रष्टाचारले देश बनेन। भ्रष्टाचार विरुद्ध आजभन्दा 15 वर्ष पहिलादेखि अरू त संस्थामा पार्टीमा लड्यो होला, एक्लै लडेर आएको मान्छे हो फेरि है। त्यस्तो मान्छे देशको प्रधानमन्त्री भयो भने यो देशमा भ्रष्टाचार होला त है? यति कडा कानुन ल्याइदिन्छौँ, यति कडा कानुन ल्याइदिन्छौँ कि स्रोत बिनाको सम्पत्ति राख्ने अनुमति हुँदैन। घर बनाएको छ 10 तले, कहाँबाट पैसा ल्यायो ल्यायो भन्नु हुँदैन, अब अदनचित्त हुन्छ है। सङ्घ संस्थामा यसो एउटा कम्बल चाहिँ बाँड्या हुन्छ क्या, फेरि चलाक हुन्छ नि त त्यो है। अनि त्यस्तो मान्छे चलाक हुँदैन। सङ्घ संस्थामा एउटा कम्बल बाँडेको एक दुई बोरा चामल बोकिदिएको हुन्छ कि, घर चाहिँ 4-5वटा बनाएको हुन्छ 10-10 तले होइन। अनि किन बोल्नु हुँदैन भने अब कम्बल दिँदैन कि, कम्बल कहाँ हाने, चामल दिँदैन उसले त। स्रोत बिनाको सम्पत्ति हामी राख्न दिँदैनौँ, लेखेर राख्नुहोस्। हर्क साम्पाङ झुट बोल्दैन। श्रम संस्कृतिले अब तपाईँहरूले भोट दिने नदिने विचार गर्नुहोस्। यदि तपाईँहरूले हामीलाई जिताएर हामीले सरकार गठन गर्न पायौँ भने नि शिक्षामा त यति आमूल परिवर्तन ल्याउँछौँ कि हाम्रा केटाकेटीले 10 कक्षा पढुन्जेलसम्ममा धान उमार्न, कोदो फलाउन, मकै फलाउन उसलाई थाहा हुन्छ, आउँछ, बनाइ खान आउनुपर्छ। आफूले खाने अन्न उत्पादन गर्न सक्नुपर्छ कि पर्दैन? हामी यहाँ आधीभन्दा धेरै छौँ होला है, माटो नछोएको 2 वर्ष 3 वर्ष भइसक्यो होला है। माटै माछा उत्पादन, माटै हो यो देश है, माटै माछा सबथोक, माटै हो सबथोक अधिकार। तर माटोलाई छुनु चाहिँ हामीलाई मन लाग्दैन, मन लाग्दैन। किन मन लाग्दैन भन्दाखेरि माटोमा काम गर्ने मान्छे त सानो हो नि त नि, सानो हो त्यो त। किसान आची किसान गोबर छुने त्यो मल आची छ्या उता जा, पसिना गनाएर उता जा उता जा है। अनि उता फ्रान्सबाट लिएको, जर्मनीबाट लिएको स्प्रे 15,000 पर्ने स्याट लाएर ठुलो अरे क्या, ठुलो अरे। पैसा भइन्जेल, पैसा सकेपछि फेरि भिजा लाएर पर गयो भने टोइलेट धोइराखेको क्या, अनि फेरि आएर उयो फेरि पारा त यस्तो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने संस्कृति हो श्रम संस्कृति। काम गर्नु हुँदैन भन्ने जुन गलत मान्यता छ त्यो गलत मान्यता विरुद्ध विद्रोह गरेर निस्केको संस्कृति हो श्रम संस्कृति। हामी काम गर्न चाहन्छौँ, काम गर्ने मान्छेलाई सम्मान गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तो देश बनाउनु पर्छ यो देशमा, होइन? यो देशमा तपाईँको चाहिँ नि 7-7 दिन 6-6 दिन पढिराख्नुपर्ने आवश्यकता छैन। विद्यार्थीले 3 दिन मात्रै पढ्नुपर्छ। 10वटा किताब पढ्छ भने बरु 5वटा मात्रै पढाउँ उसलाई, तर बाँकीको दिनमा ऊ खेल्न चाहन्छ भने खेलाडी बनोस्। हाम्रो विद्यार्थीहरू पनि बनोस् न रोनाल्डो र मेसी जस्तो, होइन र? शनिबार अलिकति 15 मिनट मात्रै खेल, अनि त्यसपछि ए छिटो आइज नत्र कुटे खान्छ, त्यसले होमवर्क गर भनेर हुन्छ। त्यो होमवर्क पनि कति गर्नु, कति चाहिँ गर्नु। मैले पनि होमवर्क गरेको गरेकै, मेरो छोराले पनि होमवर्क गरे गरेकै, मेरो नातिले पनि होमवर्क गरे गरेकै। के हो त्यो होमवर्क भनेको? के हो होमवर्क भनेको है? त्यो होमवर्कमा बरु आलु रोप्ने सिकाउँ न हामीले, होइन? विद्यार्थीले आलु फलाइराखेको, 2 केजी आलु लिएर आइराखेको छोरा त कति खुसी, आमा पनि खुसी, होइन र? आलु सकेछ, एक पाउ किन्नु जानु पर्यो भनेर गइराखेको बजार क्या। एक पाउ आलु किन्नको लागि ट्याक्सीमा, के अरे सफारीमा जाँदा, टेम्पोमा जाँदा 200 रुपियाँ सकिराखेको। यस्तो अर्थतन्त्रले चल्छ देश। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी शिक्षालाई उत्पादनसँग जोड्छौँ, निर्माणसँग जोड्छौँ, आविष्कारसँग जोड्छौँ। हाम्रो देशमा केही पनि आविष्कार छैन, होइन? विद्यार्थीहरूलाई हामीले आविष्कार गर्न दिए पो, केही त आविष्कार गर्ने समय छैन। उसलाई होमवर्क दिँदै ठिक हो, बाजेले होमवर्क गरेको छ, बाउले होमवर्क, त्यसले गर्दाखेरि त्यस्तो खालको शिक्षा हामी बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोर लाग्यो यता? यसो गरौँ त एकचोटि, यसो गरौँ त, बोर लागेको छैन पछाडि। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है, कानुनी उल्झन धेरै। म त काम गरिराखेको मेयर हो, धरानको मेयर हो म, त्यो गफ होइन, मेरो त अनुभव हो, काम गरिरहेको छु। कागज यति, कागज यता कोठा, पल्लो कोठा, यस्तो कोठा, उस्तो कोठा, कोठै कोठा, कागज यत्रो, विकास चाहिँ छैन। विकास जति हाम्रो कागजमा मात्रै हुँदो रहेछ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किताबबाट कागजबाट निस्केर वास्तविकतामा यो देशलाई खोज्नका लागि तपाईँले मलाई साथ दिने कि नदिने? है, यहाँनिर तपाईँको 1 करोडको बाटो बनाउनु पर्ने, होइन? कागज चाहिँ 1 करोडको बनाउँछ, सामान चाहिँ 50 लाखको लाउँछ। 50 लाखको चाहिँ घर। अलि हाँस्यौँ न, अलि हाँस्यौँ। फटाहरू, यस्ता फटाहरूको दिन अन्त्य गर्ने भने श्रम संस्कृतिलाई तपाईँले जिताउनुहोस्। माटोको कसम, आत्मा साक्षी राखेर बोल्छु, तुरुङ लगाउँछौँ हामी, फटाहरूलाई तुरुङ लगाउँछौँ। त्यस्तो कडा कानुन ल्याइदिन्छु म। उदाहरणको लागि त्यही तपाईँको छैन तरारादेखि माथि सेउतीसम्मको पुल, ए पुल अरे के अरे बाटो बनाएको कति भयो? 1 वर्ष पनि भएको छैन, होइन? है, टाला टुली भइसकेछ, सबै बुद्रेर खतम है। इन्जिनियरले भ्याउँदैन, फेरि कहाँ भ्याउँछ, ऊ त ठुलो अफिसमा घुमिराख्ने क्या हो हो भनी हिँड्नुपर्ने है। लेबरको भरमा प्रोजेक्ट छोडिदिएको हुन्छ, चिसो असफल्ट लगाइराखेको हुन्छ, चिसो कालो पत्रै चिसो। धरानमा तपाईँको 5-6 गाडी राति राति फर्काइ पनि दिएँ रातभरि गर्न खोज्दाखेरि है। राति काम गर्न खोज्छ, त्यसले गर्दाखेरि गुणस्तर हेर्नु त त्यहाँ तपाईँ हामीले तिरेको पैसा होइन त्यो, 1 वर्ष पनि भएको छैन, खाल्डा र खुल्ली भएर टालाटुली गरिराखेको छ। यस्ता फटाहरूलाई सोझ्याउने हो भने है, कागजमा त ठिक छ, फेरि उसको बिल ठिक छ है, बिल त अबै हो बन्छ होइन। त्यो जाँच्ने मान्छेलाई पनि अलिकति यसो हुन्छ नि त तलबाट यसो होइन। त्यसै तपाईँको 30,000को जागिर खाने मान्छेले 30 करोडको घर किन्छ यो देशमा। त्यो चलनको अन्त्य गर्ने कि नगर्ने?
यदि त्यो चलनको अन्त्य गर्ने हो भने हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिलाई तपाईँहरूले नभुल्नु होला। कसम यो माटोको, यो देशको आत्मा साक्षी राखेर भन्छु, यो देशको विकृतिको सफा गर्नका लागि यति कडा कानुन हामी ल्याउँछौँ, होइन, यति कडा कानुन ल्याउँछौँ, सबै कुरा हामी ठिक बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र मान्छेले अचम्म लाग्छ तपाईँहरूलाई, होइन, थाहा भएको हुनसक्छ, नभएको हुनसक्छ, यो देशमा चुनाव होस् भन्ने चाहना पनि छ, फेरि नहोस् भन्ने चाहना पनि छ है। अहिलेको संविधानले 6 महिनाभन्दा उता तपाईँको चाहिँ यो अन्तरिम सरकार चल्ने अनुमति दिँदैन। 6 महिनादेखि उता जाने बित्तिकै पुरानै संसद फेरि तपाईँको पुनर्स्थापना के अरे तपाईँको चाहिँ बिउतिने सम्भावना छ है। अब यो देशले पुरानै संसद आओस् भन्न खोजेको हो या नयाँ चुनाव गरेर नयाँ तपाईँको चाहिँ पार्लियामेन्ट, नयाँ संसद बनोस् भन्न खोजेको हो, यो विषयमा सम्बन्धित निकायले प्रश्न गरोस्। यहाँ थुप्रै कुरा छ, चुनाव हुन्छ पनि भनेको छ, हुँदैन पनि भनेको छ, तर हामी श्रम संस्कृति चाहिँ चुनाव होस्, हुनुपर्छ भन्ने पक्षमा छौँ। यो देशमा चुनाव भएन भने लोकतन्त्र अपहरणमा पर्छ। केही मान्छेहरूले होइन तपाईँको सेटिङ गरेर जेनजीलाई स्कुलको पोसाकमा किताब बोकेर झोलासहित बोलायो, गोली हानिदियो टाउकै टाउकोमा ताकेर, गिदी बोकेर कुदिँदै थियो बौलाएर साथीहरू। त्यो विचित्र, त्यो भयावह, त्यो भयानक दृश्य हामीले देख्न बाध्य भयौँ। 3 दिन मलाई निन्द्रा पनि लागेन है। त्यस्तो खालको नियति यो देशमा आयो। वार वार्ती तपाईँको छैन सिंहदरबार जलेको छ, जे कता सबै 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 कार्यालय जलेको छ लगभग लगभग। के त्यो तपाईँको छैन मसिना +2 मा पढ्दै गरेको नानीहरूले नै जलाएको हो त सिंहदरबार है? मलाई त हो जस्तो लाग्दैन। तपाईँहरूलाई याद गर्नुहोस्, आज त हामीले बिरुवा रोपेर तपाईँको छैन के अरे उद्घाटन गर्यौँ। एउटा दियोमा तेल चोबेर राखेको सलेटो बाल्दाखेरि पनि यसरी छेक्नुपर्छ क्या कार्यक्रम उद्घाटन गर्नुपर्दा। भनिसकेपछि सिंहदरबारको 4-4 फिटको 5-5 फिटको गाह्रो छ त्यहाँ है। त्यत्रो ठुल्ठुलो तपाईँको भवनहरू 15 मिनटमा वारवार्ती कसरी बल्यो? षड्यन्त्र छ कि छैन यहाँ? षड्यन्त्रै षड्यन्त्र हुन सक्छ, षड्यन्त्रै षड्यन्त्र हुन सक्छ। तपाईँले राम्रोसँग विश्लेषण गर्नुहोस्, यो देश कसले चलाइराखेको छ है। त्यो अन्तरिम के अरे सरकारको प्रधानमन्त्री को हुने भन्ने लिस्ट अलरेडी रहेछ। म त त्यहाँ पुगेको पनि हो नि है, अलरेडी लिस्ट त रहेछ त्यहाँ। फेरि उहिलेको योजना जस्तो देखिन्थ्यो, देखिँदैन थियो? नाम चाहिँ राखिदियो जेनजीको भनेर। त्यो जेनजी भनेको को हो? पाकिस्तानबाट आएको त होइन। तपाईँ हाम्रै छोराछोरी हो, तपाईँ हाम्रै नाति नातिना हो, तपाईँ हाम्रै भाइ बहिनी हो। यहाँ पनि जेनजी थुप्रै आउनु भएको होला होइन। अनि त्यो जेनजीको तपाईँको चाहिँ सेन्टिमेन्टमा पक्रेर होइन तपाईँको त्यो खालको चाहिँ एउटा रणमैदान बनाइयो विभिन्न खालका चाहिँ विदेशी डिजाइनमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बिस्तारै तपाईँलाई थाहा हुँदै जान्छ, बिस्तारै बिस्तारै पर्दा खोलिँदै जान्छ। अनि त्यसरी मारेर तपाईँको छैन जेनजीलाई मारेर गरेको आन्दोलनमा भएको सरकार गठन हुँदा के कस्ता तपाईँको चाहिँ गतिविधिहरू भए? यो देशमा सरकार नेपाली जनताले गठन गर्छ कि विदेशीले? विदेशीले गर्नुपर्ने हो कि नेपालीले? यदि नेपालीले तपाईँको चाहिँ नेपाली जनताले चुनेर नेपाली सार्वभौम जनताको चाहिँ मताधिकारबाट यो देशको सरकार गठन हुने हो भने तपाईँ त अर्थमन्त्री भइहाल्नुहोस्, बजेट बनाउनुहोस् भनेर कसरी भनेको? अलि हाँसौँ न है। यसले के झल्को दिइराखेको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू भने, जब तपाईँको चाहिँ जेनजीको आन्दोलनमा लथालिङ्गै भएर तपाईँको चाहिँ रगतका टाटाहरू सडकभरि छाटाछुल्ल भइराखेको बेलामा, सबै नेता लुकेर भागेर बसेको बेलामा देश सम्हाल्न जाने मान्छे म थिएँ। म गएर तपाईँको चाहिँ प्रधान सेनापतिसँग कुरा गर्दाखेरि उहाँले देखाउनु भयो यस्तो छ लिस्ट भनेर। त्यस्तै लिस्ट हो जस्तो मलाई लाग्दैछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै लिस्ट हो जस्तो लाग्दैछ है। चुनाव एउटा औपचारिकताको रूपमा मात्रै लिने, तर अलरेडी को अर्थमन्त्री हुने को प्रधानमन्त्री हुने भन्ने विदेशी डिजाइन भइसकेको हो कि भन्ने मलाई लागेको छ। सचेत रहनुहोस्, सावधान रहनुहोस्।
यो देश तपाईँको हो, यो देश मेरो हो, यो देश नेपाली नागरिकको हो, नेपालीको हो, कुनै विदेशी प्रभु शक्तिको होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुरा गम्भीर छ है। त्यतिखेर पनि लिस्टको कुरा थियो, को प्रधानमन्त्री बन्ने, को के बन्ने भन्ने लिस्टको कुरा थियो भने अहिले पनि लिस्टकै कुरा जस्तो छ त। नत्र रवि लामिछानेले रोस्टमबाट उभिएर तपाईँको चाहिँ एउटा कार्यक्रममा होइन एमसिसीको दलाली गरेर आएको के अरे त्यो स्वर्णिम वाग्ले के अरे बजेट बनाउन थाल्नुहोस् भनेर किन भन्नुभयो है? घोर शङ्का गर्ने ठाउँ छ, घोर शङ्का गर्ने ठाउँ। यो देश नेपालीले चलाउनुपर्छ, नेपालीले चलाउनुपर्छ यो देश। यो देश नेपाल हो भने यो देश सार्वभौम नेपालीले चलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश कुनै विदेशी परचक्रीको हातमा जानु हुँदैन। म त्यो निवेदन गर्न चाहन्छु। यो देश स्वदेशी नेपाली माटो बोक्ने मान्छेले चलाएको हुनुपर्छ। यो देश माटो प्रेमी, यो देशको तपाईँको चाहिँ सिमानाको माया गर्ने मान्छे, स्वाधीनताको माया गर्ने मान्छेहरूले यो देशमा सरकार गठन गरेर स्वाधीन नेपालको चाहिँ स्थापना गर्नुपर्छ भन्ने जतिले जय माटो भनिदिनुहोस्। मैले सुनिनँ, अझै साह्रो भनिदिनुहोस्, अझै साह्रो भनिदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गरिबको पेटमा लात हान्ने एउटा, गरिबको बचत यस्तो हानिदिने अर्को, गाँठोबन्धन गतिलो भएको छ है। यस्तो नहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको मोडल यस्तो नहोस्। खुट्टा काटेर व्हिलचेयर दिएर राजनीति गर्ने मान्छेहरूले यो देशमा शासन सत्ता नपाओस्, म त्यो भन्न चाहन्छु। नेपालीको खुट्टा काटिदिने अनि उसैले फेरि घुमाएर व्हिलचेयर तपाईँको छैन उपहार दिने, अनि व्हिलचेयर दिनुभयो भनेर हामीले झुकेर फेरि उसैलाई नमस्कार गर्नुपर्ने, अनि उसैलाई हामीले भोट हालेर फेरि उसैले यो देश होइन भत्काउने र जलाउने प्रवृत्तिका मान्छेहरूले फेरि यो देश नचलाओस्, म त्यो भन्न चाहन्छु। हामीलाई खुट्टा प्यारो छ कि व्हिलचेयर? खुट्टा उसैले काटिदिन्छ अनि ऊ त्यहाँ पर गइसकेपछि व्हिलचेयर लिएर आउँछ है फेरि। एउटा अर्को मान्छे तपाईँको खटाएर काटिदिन्छ क्या खुट्टा, उसैले त के काट्थ्यो, तर उसैको आदेश र निर्देशनमा तपाईँको हाम्रो खुट्टा काटिन्छ नेपालीको। अनि ऊ त्यहाँ पर चोकमा गएपछि त्यो आउँछ है फेरि, हौ नमस्कार, तपाईँलाई त दुःख भएछ, एउटा व्हिलचेयर ल्याइदिएको छ आधुनिक, अमेरिकाबाट आएको, भारतबाट आएको। अनि त्यो व्हिलचेयर पाएपछि त अब खुसी हुनु पर्यो नि त, खुट्टा छैन त्यतिकै तपाईँको चाहिँ कसरी हिँड्नु भइराखेको बेला त हामीलाई त खुसी लाग्ने भयो। हुन्छ हजुर भनेर नमस्ते गरेर आजीवन हाम्रो भोट पनि फेरि उसैले लगिराखेको जसले हाम्रो खुट्टा काटेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जेनजीलाई विशेष भन्न चाहन्छु, श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसले आफ्नो घोषणा पत्रमा आधिकारिक रूपमा जेनजीको आयोग निर्माण गर्ने, स्थापना गर्ने भन्ने कुरा उद्घोष गरेको छ। क्रान्तिमा यहाँहरू सबैजनालाई चेतना र पसिनाको क्रान्तिमा हामी सचेत बनाउँछौँ, मान्छेलाई बोल्न सिकाउँछौँ। साँच्चै थुप्रै कुराहरू छन्, एउटा सानो कुरा म राख्छु। विकासको कुरा चाहिँ केही पनि गरेन यसले भनेर पनि गुनासो गर्नु मन लागिराखेको होला। त्यो धरान र इटहरी बिचको भूभागमा आज मात्रै होइन, म जन्मिनुभन्दा पहिलादेखि, अब धरानको स्थापना भएको त तपाईँको 125 वर्ष भएछ। अस्ति भर्खर 125 वर्षको तपाईँको चाहिँ स्थापना दिवस हामीले मनायौँ। इटहरीको पनि धेरै पहिला जन्म भएको हो है। यस्ता पुराना सहरहरूको ल्यान्डफिल साइट छैन होइन? ल्यान्डफिल साइट छ त हाम्रो? फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ छ? छैन है। यो ल्यान्डफिल साइट हामी निर्माण गर्छौँ। श्रम संस्कृतिले एउटा कुरा, यो कुरा तपाईँहरूले हामीलाई उ गर्नुहोस्, पहिलो प्राथमिकतामा राखेर यो गर्छ। फोहोर मैला व्यवस्थापन गर्ने न तपाईँहरूको छ न हाम्रो छ। जङ्गलमा लिएर फालेको म जन्मिनुभन्दा धेरै पहिलादेखि है त्यो परम्परा भयो। त्यहाँ राम्रो ल्यान्डफिल साइट बनाउन भनेको वन आइपुग्छ है। एकचोटि त वनले त्यहाँ पनि नफाल भन्दै थियो, त्यसो भने तेरै कार्यालयमा फाल्छु भनेर 5 ट्र्याक्टर पुइएको फोहोर फालेको, लौन लानु पर्यो हजुर, लौन लानु पर्यो भनेर त्यहाँदेखि चाहिँ रोक्न छोड्यो। हामीले कहाँ फाल्ने त फोहोर होइन? इटहरीले कहाँ फाल्ने, हामीले कहाँ फाल्ने? जङ्गलमा थुप्रैचोटि मैले धाएँ, टेपै बाँधेर यसरी जानु मात्रै सकिनँ, नमस्ते त कति गरेँ गरेँ, हातमा क्या टेप क्या यस्तो गरेर होइन। तर वनले सधैँभरि रोकेको रोकेकै। म श्रम संस्कृतिबाट, श्रम संस्कृतिको यो महाअभियानको यो मञ्चबाट म वचन दिन्छु, त्यो कुरा हामी सल्भ गर्छौँ। हाम्रो प्रहरी घरि पक्रेर लाने है, घरि हाम्रो तपाईँको चाहिँ नि त्यहाँनिर बनाउँदै गरेको संरचना वन ल्याएर रातारात भत्काइदिने, त्यसरी भत्काइदिँदाखेरि नै त्यो व्यवस्थित होस् भनेर मैले तारले बार्न खोजेको थिएँ। त्यहाँनिर तपाईँको चाहिँ नि अहिले पनि तपाईँहरूको एउटा गुनासो पनि छ, यो मैले यहाँबाट एड्रेस गर्नुपर्छ। त्यहाँनिर तपाईँको के हो त भन्दाखेरि मगज खुस्केका मान्छेहरू है, त्यही तपाईँको फोहोर उठाउँदै बस्ने मान्छेहरू, अब त्यो कहाँको, अब घर पनि छैन, केही पनि छैन, अब त्यो खालको मान्छेलाई प्रहरीमा मुद्दा लगाउने कुरो पनि भएन, के भनेको बुझ्दैन पनि होइन। त्यही फोहोरमै बसेर तपाईँको आगो लगाउँदै बसिरहेको छ। त्यो फोहोरमा लागेको आगोले होइन, विशेष गरी यता तलतिरको तरारा, यो यतातिरको चाहिँ तपाईँको धुवाले थुप्रै हामी पीडित भयौँ भनेर तपाईँले गुनासो राख्नु भएको छ। मैले यो कुरा सम्बन्धित निकायलाई बारम्बार पत्राचार गरेर भनेको छु, फोन गरेर भनेको छु। र त्यहाँनिर एउटा व्यवस्थित फोहोर मैला व्यवस्थापन गर्ने ल्यान्डफिल साइट भन्छ, प्लास्टिक एक ठाउँमा राख्ने, मल निकाल्नेले मल निकाल्ने, त्यो बनाऊ भनेको वनले आएर हस्तक्षेप गरेको गरेकै, वनले हामीलाई इजाजतै नदिने। त्यसो भएको कारणले गर्दाखेरि त्यो जुन समस्या छ त्यो समस्या समाधान गर्नतर्फ श्रम संस्कृति लाग्छ। यो हाम्रो स्थानीय दुईटा पालिका बिचको के हो त भन्दाखेरि एउटा एजेन्डा रह्यो। यो एउटा तपाईँको छ नि कुरा मैले यहाँहरू समक्ष राख्न चाहेँ। त्यसलाई दाहिने हातले छोइदिनुहोस् त, दाहिने हातले सबैले छोइदिनुहोस्, यो देशका लागि छोइदिनुहोस्, हर्क साम्पाङको लागि गर्नु पर्दैन है, हर्क साम्पाङको लागि गर्नु पर्दैन, पार्टीको लागि होइन, हामी यो देशको लागि गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र त्यसरी छोएको तपाईँको दाहिने हात देब्रेपट्टिको छातीमा मुठी कसेर राख्नुहोला। म तपाईँहरूलाई माटोलाई वचन दिन लगाउने छु, तपाईँहरूले नहिचकिचाइकन, यो कुनै धार्मिक अनुष्ठान नभएको कारणले जुनसुकै धर्म मान्नेले पनि यो गर्न हामी सक्छौँ। यहाँहरू सबैजनाले आफ्नो देब्रेपट्टिको छातीमा जहाँ तपाईँको मुटु धड्किरहेको छ, के भनिरहेको छ त्यसले थाहा छ? ढुक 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 ढुक, देश जय स्वाभिमान, जय देश जय माटो भनिरहेको छ। हो हो, त्यो मुटुलाई साक्षी राखेर, तपाईँको आत्मालाई साक्षी राखेर यो देशको माटोलाई तपाईँ वचन दिनुहुन्छ आज। मलाई चाहिएको छैन तपाईँहरूको वचन, मलाई चाहिएको छैन। म मरेर जाने त्यही माटो हुने मान्छे मलाई चाहिएको छैन, तर यो देशलाई तपाईँको वचन चाहिएको छ है। यो देशलाई तपाईँको वाणी चाहिएको छ, तपाईँको प्रतिबद्धता चाहिएको छ। यो देशलाई तपाईँ वचन दिन सक्नुहुन्छ? यो देशको माटोसँग बात मार्ने हो तपाईँ? यदि त्यसो हो भने देब्रेपट्टिको छातीमा तपाईँको दाहिने हात जसले तपाईँको चाहिँ यो माटो छोएको छ त्यसलाई मुठी कसेर राख्नुहोला र म जे भन्छु त्यही भन्नुहोला, साह्रो भन्नुहोला, चिच्याएर भन्नुहोला, नलजाइकन भन्नुहोला, नडराइकन भन्नुहोला, नहिचकिचाइकन भन्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तयार हुनुहुन्छ? म आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, इटहरीको माटो छोएर यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको सदस्य बनेर श्रम संस्कृति महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव कटिबद्ध, प्रतिबद्ध, सचेत र सक्रिय रही आफ्नो जिम्मेवारी पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। देशमा व्याप्त अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र शान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्तिका साथ स्वाधीनता र उत्पादन, निर्माण र श्रमदानको अभियानमा निस्वार्थ भावले लाग्नेछु, लागि पर्नेछु। म हुँ श्रमदाता। हेस बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। लगाऊ। 3 करोड नेपालीको 6 करोड हात सबैले देखाइदिनु त एकचोटि। अन्तिममा आइपुग्यौँ, अब हामी नाच्नुपर्छ एकछिन। तर 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। म 1 बन्छ, 2 बन्छ, 3 बन्छ भन्छु, तपाईहरुले श्रमदान गरे देश बन्छ भन्नुहोस् ल। 1 बन्छ, 2 बन्छ, 3 बन्छ। ल फेरि 1 बन्छ, 2 बन्छ, 3 बन्छ। धन्यवाद, धन्यवाद यहाँहरू सबैजनालाई, सबै कुराहरूका लागि धन्यवाद दिन चाहन्छु। हाम्रो आयोजक मित्रहरूलाई धन्यवाद छ, सहभागी सबैलाई धन्यवाद छ। अब हामी एउटा श्रमदानको गीतमा नाच्नेछौँ। श्रमदाता हो तिमी हौ यो देश भन्ने लगाउनुहोस्। हेलो, ल ठिक छ, सबैजना रमाइलो पनि गर्नुपर्छ क्या। हातमाथि। घाम पानीले रोक्दैन वीरपाखा देश बनाउने तिमी नै हौ यो देश बनाउने। बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने। जय माटो, जय देश। धन्यवाद, नमस्ते।
साथीहरू, इटहरी नगरपालिकाको प्रोग्राम है। हवस् त साथीहरू, आजको यो इटहरीको प्रोग्राम सकिएको अवस्था होला। हुन्छ गाइस, टेक केयर, बाई।